यदि गलत प्रकारको खाना खाँदै हुनुहुन्छ भने तपाईले आंशिक मृत्युको सामना गर्नुहुनेछ। यदि तपाई राम्रोसँग बाँच्न चाहनुहुन्छ भने पेटभरि खाएर सुत्न जानु एकदमै गलत हो। यदि तपाईले उपयोग वा अङ्गमर्दन प्रणालीको योग गर्नुभयो भने तपाईको तन्दुरुस्ती पक्का छ। खाना खाने सन्दर्भमा भारतमा एउटा चलन थियो र अहिले पनि केही हदसम्म छ, तर दुर्भाग्यवश हाम्रो आधुनिक शिक्षाले यसलाई पुरै मेटाइरहेको छ। तर खाना सम्बन्धी यहाँ एउटा गहिरो ज्ञान छ कि दिनको कुन समयमा कुन खाना शरीरको लागि सबैभन्दा राम्रो हुन्छ, कुन मौसममा कुन खानेकुरा तपाईको शरीरमा सबैभन्दा राम्रोसँग पच्छ। यस प्रकारको यहाँ एउटा विस्तृत सांस्कृतिक पाटो रहेको छ। खाना खाँदा तपाईले खानाप्रति र समयप्रति कुनै संवेदनशीलता नराखी अगाडि जे आउँछ त्यही खानुहुन्छ भने तपाईले यसको ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। यसमा कुनै शङ्का छैन। सबैभन्दा मुख्य कुरा यो अस्वस्थताको कुरा मात्र होइन, तपाईले आफ्नो ऊर्जा र संवेदनशीलता नै गुमाउनुहुन्छ। यो धेरै ठूलो नोक्सान हो। यो एक प्रकारको आंशिक मृत्यु हो। तपाईले सानो उमेरतिर हुँदा जस्तो गहिराईमा कुराहरू महसुस गर्न र अनुभव गर्न सक्नुहुन्न। यसको मतलब तपाई आधा मरिसक्नुभयो। त्यसैले यदि गलत प्रकारको खाना खाँदै हुनुहुन्छ भने तपाईले यो आंशिक मृत्युको सामना गर्नुहुनेछ। यदि तपाई अलि बढी सचेत हुनुभयो भने तपाईले खाइरहनु भएको खानाको मात्रामा आफै नै कमी आउन थाल्छ, किनकि तपाईलाई त्यति धेरै खानाको आवश्यकता नै छैन। जति धेरै खाना तपाईले यस शरीरमा हाल्नुहुन्छ त्यति नै ऊर्जा पाउन शरीरले त्यति नै कडा पाचन प्रक्रिया गर्नुपर्छ। यसले शरीरमा क्षति पुर्याउँछ। यसलाई यसरी हेरौँ। 1960को दशकमा ती ठूला फोर्ड र सेभी गाडीहरू हुन्थे, युद्धपोत जस्तै एकदमै ठूला। तिनीहरूले कति धेरै इन्धन खान्थे र आजका मोडर्न र आकर्षक गाडीहरूले कति इन्धन खपत गर्छन्। अब त इलेक्ट्रिक कारहरू प्रयोगमा आएका छन्, जसमा कुनै आवाज छैन, धुवाँ छैन, सरर र चल्छ। त्यसैले अन्तत हामीले बनाउने मेसिनहरूमा समेत इन्धनको प्रभावकारिता खोज्दैछौँ भने हामीले आफ्नो शरीरलाई पनि त्यसरी नै हेर्नुपर्छ, किनकि यसमा अत्यधिक इन्धन अर्थात् अत्यधिक खानाको खपत गर्नु आर्थिक रूपमा मात्र होइन, तपाईको व्यक्तिगत आर्थिक अवस्थाको लागि मात्र होइन, यो मेसिनको लागि समेत एकदमै हानिकारक छ, किनकि थोरै ऊर्जा पाउनको लागि पनि यसले अत्यधिक मात्रामा खाना पचाउनु पर्ने हुन्छ। र विशेष गरी मैले देखेको छु संसारको यस भागमा यो चलन धेरै छ कि मानिसहरू 7-8 बजे वा 10 बजेतिर खान्छन्, पार्टीहरू गर्छन् र राति ढिलो खान्छन् अनि सिधै सुत्न जान्छन्। यदि तपाई राम्रोसँग बाँच्न चाहनुहुन्छ भने पेटभरि खाएर सुत्न जानु एकदमै गलत हो। उपयोग भन्ने एउटा अभ्यास छ जसको अर्थ हो सहायक योग वा काम गर्ने उपयोगी तरिकाहरू, जसमा कुनै आध्यात्मिक पाटो जोडिएको हुँदैन। यदि तपाईले उपयोग वा अङ्गमर्दन प्रणालीको योग गर्नुभयो भने तपाईको तन्दुरुस्ती पक्का छ। तपाईलाई कुनै पनि उपकरणको आवश्यकता पर्दैन। तपाईलाई केवल 6 बाई 6 फिटको भुइँ भए पुग्छ अनि तपाई सुपर फिट हुनुहुनेछ र आफ्नो मांसपेशी इत्यादि बलियो बनाउन सक्नुहुन्छ। तर एउटै कुरा के हो भने तपाई यस्तो चाहिँ बन्नुहुन्न। धेरै मानिसहरू यस्तो बनेका छन्। उनीहरू आफूलाई फिट ठान्छन्। मलाई लाग्छ उनीहरू स्ट्रेट ज्याकेटले बाँधिएका छन्। यो तागतको कुरा मात्र होइन, यो मसल फुलाउने कुरा मात्र होइन, शरीरको लचिलोपन पनि शरीरको प्रणाली राम्रोसँग चल्नको लागि उत्तिकै महत्त्वपूर्ण छ। योगमा हामी केवल मांसपेशीको बल र अन्य शारीरिक बनावट मात्र हेर्दैनौँ, भित्री अङ्गहरूको स्वास्थ्य धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यो प्रणालीलाई यसरी विकास गरिन्छ ताकि भित्री अङ्गहरू स्वस्थ रहन्। शरीर लचिलो र प्रयोग गर्न मिल्ने हुनु एकदमै जरुरी छ।
Fitness and well-being does not mean walking on a treadmill, having bulging muscles like that, no.
Fitness र स्वास्थ्य भन्नाले ट्रेडमिलमा हिँड्नु र फुलेका मसल बनाउनु मात्र होइन, हाम्रो शरीरमा भएका तत्त्वहरूको सन्तुलनलाई बलियो बनाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। के त्यसो गर्ने कुनै उपाय छ त? छ। हामीले गर्न सक्ने केही विशेष विधिहरू छन्। अहिलेको लागि एउटा सरल तरिका भनेको माटो, पानी र बिरुवाहरूसँग समय बिताउनु हो। घर बाहिर बस्नुहोस्, त्यसले नै केही हदसम्म काम गर्नेछ। तर योगमा यसका लागि विशेष विधिहरू छन्। वास्तवमा भन्नुपर्दा धेरैजसो योग भनेकै यही हो, भूत शुद्धि अर्थात् पञ्चतत्त्वहरूलाई शुद्ध गर्ने प्रक्रिया। त्यसैले शरीरमा एक प्रकारले पञ्चतत्त्वको सन्तुलन नलाइकन तपाईले आफूलाई जतिसुकै बलियो ठाने पनि जीवनको दृष्टिकोणबाट हेर्दा तपाईँ बलियो हुनुहुन्न। तपाईसँग शारीरिक बल त होला, तर त्यसले तपाईलाई जीवनका कतिपय परिस्थितिहरूमा धान्न सक्दैन। तपाईले देख्नुहुनेछ, सधैँ त होइन, तर तपाईले देख्नुहुन्छ कोही जो मानिस एकदमै बलियो र शारीरिक रूपमा हट्टाकट्टा देखिन्छन्, तर एउटा सानो रोग लाग्ने बित्तिकै उनीहरू पुरै गल्छन्। 2 दिनको ज्वरोले नै उनीहरू ओछ्यान परिदिन्छन्। तर अर्को कोही मानिस जो त्यति बलियो देखिँदैन, जो दुब्लो पातलो देखिन्छ, तपाईले देख्नुहुनेछ उसले जस्तो सुकै रोग पनि झेल्न सक्छ। यो शरीरभित्रको पञ्चतत्त्वको सन्तुलनमा भर पर्छ। तपाईका पञ्चतत्त्वहरू कतिको सन्तुलित छन् त्यसै अनुरूप र यही तत्त्वहरूको सन्तुलनले नै तपाईले आफ्नो शरीरलाई कति तरिकाले प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ। यदि तपाईमा तत्त्वहरूको सन्तुलन छैन र तपाईले आफ्नो शरीरलाई निश्चित सीमाभन्दा बाहिर प्रयोग गर्नुभयो भने, सीमा भन्नाले म शारीरिक सीमाको कुरा गरिरहेको छैन। यदि तपाईले आफ्नो शरीरलाई शारीरिक क्षमताभन्दा बाहिरका कुराहरूमा प्रयोग गर्नुभयो भने यो प्रणाली ढल्छ। र त्यसैले योग साधना सधैँ भूत शुद्धिबाट सुरु हुन्छ। योगका सबै पक्षहरू मुख्यतया भूत शुद्धि नै हुन्, जसलाई विभिन्न तरिकाहरूमा प्रस्तुत गरिएको छ। के हामी योगको मार्गदर्शन बिना अहिले नै केही विशेष कुरा गर्न सक्छौँ त? यसको सरल उपाय हो, बगैँचामा काम गर्नुहोस्। दिनमा कम्तीमा पनि 1 वा 2 घण्टा हिँड्नुहोस्। विशेष गरी दिउँसोको खाना वा बेलुकाको खाना खानु अघि कम्तीमा आधा घण्टासम्म खाली खुट्टा हिँड्नुहोस्। यस्तो ग्रेनाइटको भुइँमा होइन, कि त घाँसमा कि बाहिर माटोमा। तपाईले देख्नुहुनेछ, जब शरीर पृथ्वीको सम्पर्कमा आउँछ त्यसपछि तपाईले खानुहुने खाना जसरी शरीरमा पच्छ त्यो पुरै फरक हुन्छ। पाचन त जसरी पनि हुन्छ, तर त्यो खाना तपाईको शरीरमा कति राम्ररी मिल्छ भन्ने कुरा तपाई पृथ्वीसँग कतिको जोडिनु भएको छ भन्नेमा भर पर्छ। त्यसैले दिनको आधा घण्टा मात्रै भए पनि यदि तपाई जुत्ता चप्पल बिना हिँड्नुभयो र शरीर माटोसँग सम्पर्कमा रह्यो भने तपाईले देख्नुहुनेछ कि पञ्चतत्त्वहरू अहिलेभन्दा अझ बढी सन्तुलित रूपमा काम गर्न थाल्नेछन्। त्यसैले केही समय घर बाहिर बिताउनु, घामको किरणसँग, हावासँग, वर्षासँग र माटोसँग जोडिनु एकदमै महत्त्वपूर्ण छ, किनभने तपाई त्यही नै हो, तपाई त्यसैको उपज हुनुहुन्छ, तपाई त्यसैको प्रतिरूप हुनुहुन्छ।